अर्कोसँग जस्तो नेपालले चाहिँ कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भन्ने बालेन सरकारको नीति रहेको छ अथवा त्यो ढङ्गको निर्णय आयो भन्ने कुराहरू आइरहेको, यसमा हर्क साम्पाङले एमसिसी एसपीको जसरी विरोध गर्नुभएको थियो त्यो अभिव्यक्तिले पनि काम गरेको छ कतै न कतै।
एकदम काम गरेकै त्यसै।
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सरकारले हालै मात्र आफ्नो सम्पत्ति विवरण, प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्यो, तर त्यो सम्पत्ति विवरणमा जुन ढङ्गको उनीहरूको जायजेथा सम्पत्ति देखियो, सुनको परिमाण देखियो, त्यसले धेरैलाई आश्चर्यचकित बनाएको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो पुण्य सर? हेर्नुहोस् त, प्रधानमन्त्री बालेन शाहको 190 तोला आजको अब त्यो सुनको कारोबार अथवा भनौँ न त्यो मूल्य हेर्ने हो भने त्यो झन्डै 5-6 करोड, 5.5 करोड, 6 करोडभन्दा बढी पर्छ। गृहमन्त्री सुदन गुरुङको 89 तोला। अब त्यसै गरी भर्खरै मात्र उद्योग मन्त्रीमा होइन नियुक्त हुनुभएको गौरी कुमारी यादवको झन् 180 तोला। कसरी हेर्नुभयो यो जुन ढङ्गको जग्गा जमिन होइन, सेयर कारोबार अनि त्यसपछि सुनको परिणाम मन्त्रीहरूको प्रधानमन्त्री सहितको देखिएको छ, यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब वास्तवमा भन्ने हो भने सुन हेर्दा पहेँलो धातु भए पनि बहुमूल्य धातु हो, असाध्यै महँगो हुन्छ।
हजुर हजुर, हो हो।
अब हिजो नेपो किड्स नेपो बेबी भनेर आन्दोलन गर्नेहरू आज आफै वास्तवमा करोडौँ अरबौँपति रहेछन् भने जनताले यसलाई के ठान्ने?
हो
अब कुनै समय स्वर्णिम वाग्लेले गिजाएका थिए आफ्नो सामाजिक सञ्जाल मार्फत, उनले आफ्नो ट्विटर आफ्नो फेसबुकमा लेखेका रहेछन्, यो मे 25, 2018मा स्वर्णिम वाग्ले स्वर्णिम मन्त्रीमण्डल भनेर अब यहाँ गिज्याएका छन्।
हो हो।
त्यतिखेर चाहिँ जम्मा जम्मी केपी शर्मा ओलीज्यूको सामान्य सुनमा पनि उनले एकदम एक्जाजरेट गरेर लेखेका छन्।
उनको पाँचौँ छैटौँ नम्बर हेर्नु त 17-18 तोला भनिएको छ।
छैटौँ 17-18 तोला। यसो हुँदा एकदम स्वर्णिम मन्त्रीमण्डल भन्ने स्वर्णिम वाग्ले आज यो उनले हुन त त्यो लाज बाँधेर हटाइसकेका छन्।
हो।
अब अहिले पयलपुर यस्तो लाग्छ कि लङ्कामा सुन छ कान मेरो बुच्चै भने जस्तो होइन।
पहिलो। हजुर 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 हजुर
अब एक हिसाबले गरिब देश जहाँ नुनको अभाव छ त्यहाँ सुनै सुनले झकिझकाउ, सुन मणि माणिक्य क्यारेट क्यारेटका हिरा, टन्न ब्याङ्क ब्यालेन्स, करोडौँको ब्याङ्क ब्यालेन्स, करोडौँको सेयर,
हो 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 हो
भूमि सुधारको मापदण्ड भन्दा विपरीत थुपारिएको जग्गा जमिन जायदाद दौलत मणि माणिक्य हिरा मोती केहीको कमी छैन भन्नाले 101 करोडपति अरबपति मन्त्रीहरू यो क्याबिनेटमा देखियो।
हो हो हो
हामीलाई आपत्ति यसमा होइन कि उहाँहरू धनी हुनुहुन्छ, यसमा कुनै आपत्ति छैन।
होइन पुण्य सर, यहाँनिर मैले जोडिहालेँ हर्क साम्पाङज्यूले जस्तो पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसको होइन पूर्व सभापति शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएर चाहिँ जस्तो पक्राउ पुर्जी जारी भयो, त्यो विषयमा चाहिँ पहिला अरूको सम्पत्ति छानबिन गर्ने होइन, नैतिकता छ भने पहिला आफ्नो सम्पत्ति सार्वजनिक गर, तिमीहरूको पहिला सरकारकै सम्पत्ति छानबिन हुनुपर्छ।
तर
बालेन शाहको गृहमन्त्री सुदन गुरुङको भन्नुभएको थियो हर्क साम्पाङले, त्यसैको दबावको बिच त यो सरकारले बालेन सरकारले सम्पत्ति विवरण सार्वजनिक गरे होइन। कसरी हेर्नुभयो? हर्कको पनि, हर्क साम्पाङको दबावको पनि काम हुनसक्छ यो?
एकदमै हर्क साम्पाङज्यूले बुलन्द आवाज उठाउनुभयो, खै त सम्पत्ति विवरण हिजो सुशीला कार्कीको सरकारले पनि बुझाएन, देखाएन, सार्वजनिक गरेन।
हो
यस्तै हो ट्रान्सपरेन्सी भने, यस्तै हो पारदर्शिता, आफ्नो सम्पत्ति लुकाउने अनि यसले कुनै काम दिन्छ? सरकारमा रहिसकेपछि, जिम्मेवार मन्त्री भइसकेपछि आफ्नो भयभरको सम्पत्ति लुकाउने, हाइड गर्ने यो के हो भनेर उहाँ अलिकति खरो रूपमा पेस आइसकेपछि, लेखिसकेपछि यो सरकार नाकको चालले आफ्नो सम्पत्ति, मन्त्रीमण्डलका सदस्यहरू र प्रधानमन्त्रीको सम्पत्ति बुझायो।
हो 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 हो
तर यो सम्पत्ति विवरण आएपछि नागरिकले यति लामो जिब्रो निकालेर ओहो यो के हो भनेर जिब्रै टोके कि आश्चर्यमा परे, हेरेको हेरै भए।
हो
जस्तो सरकार त पयलपुर रहेछ, हुन त ट्रोल पनि बनाएको छ, जुन मन्त्रीमण्डलमा स्वर्णिम छन् त्यो मन्त्रीमण्डल पयलपुर नभएर के हुन्छ त, सेतो हुन्छ त भनेर पनि कतिले भने।
हो
अब होला व्यङ्ग्य होला। अब हेर्नु न उहाँहरूको सुन हेर्दा हामी पनि छक्कै पऱ्यौँ। म अलिकति तपाईँलाई उहाँहरूको सुनको विवरण पनि एकचोटि दिन्छु होइन।
हो हो।
तपाईँले गौरी यादवको कति भन्नुभयो?
गौरी कुमारी यादव जो अहिले उद्योग मन्त्री भएको छिन्, 180 तोला।
हो 100 कति भन्नुभयो? हो 180 तोला। प्रधानमन्त्रीसँग 190 तोला छ, स्वर्णिम वाग्लेजीसँग 45 तोला, शिशिर खनाल 22 तोला, विराज भक्तसँग 15 तोला, सुदन गुरुङ अहिलेका मन्त्री, गृहमन्त्रीसँग 89 तोला, 30 तोला रहेछ सुनिल लम्सालसँग, अगेरा बगेरा।
ऊर्जा मन्त्री हो।
यसै गरी गौरी यादवसँग 180 तोला, अनि 19.5 तोला छ सञ्चार मन्त्रीसँग, 25 तोला छ सस्मित पोखरेलजीसँग, निशा मेहतासँग 30 तोला, 25 तोला अनि प्रतिभा रावल, 80 तोला रामजी यादव। यसरी समग्रमा झकिझकाउ सुनै सुन। पहिलो कुरो त के भने सुन यति अस्वाभाविक हुनु अस्वाभाविक कुरा हो। दोस्रो हामीले भन्न खोजे अब उहाँहरूको एउटा सोलो डोलो सम्पत्ति पनि छ मसँग, कुल सम्पत्ति उहाँहरूको घर, जग्गा, अपार्टमेन्ट, सेयर, सुन, चाँदी, गहना होइन, डायमन्ड ज्वेलरी अर्थात् तपाईँको हिरा कति क्यारेट क्यारेट क्यारेटका हिरा, त्यो सबै हेर्दा कति चाहिँ रहेछ त उहाँको भनेर एउटा एग्रिगेटमा हिसाब आएको छ सम्पत्ति। गौरी यादवको 70 करोड, सुदन गुरुङ 35 करोड, स्वर्णिम वाग्ले झन्डै 35 करोड, सस्मित पोखरेल 25 करोड प्लस, बालेन शाह 12 करोड, खड्गराज पौडेल उर्फ गणेश पौडेल 12 करोड, विराजभक्त श्रेष्ठ 9 करोड, सोबिता गौतम 5 करोड। साँच्ची बहिनी त हाम्रो गौतम बहिनी केही समय अगाडिसम्म डेरैमा बस्थिन्, राम्रै रहेछ त सम्पत्ति। रामजी यादव 4.5 करोड, प्रतिभा रावल 4 करोड, डाक्टर विक्रम तिमल सिन्हा 4 करोड, सुनिल लम्साल झन्डै 4 करोड, निशा मेहता 4 करोड, सीता बादी 1 करोड, गीता चौधरी 81 लाख। यसरी सम्पत्ति विवरण आएको छ भन्नाले अब यहाँनिर चर्चा गरौँ पात्र पात्रमा। हामी एकछिनपछि प्रधानमन्त्रीको चर्चा गर्छौँ। स्वर्णिम वाग्लेजीकै कुरा गरौँ न। उहाँले यो स्वर्णिम मन्त्रीमण्डल भन्नुभयो। स्वर्णिम वाग्लेको बुवा साधारण मध्यमवर्गीय, निम्न मध्यमवर्गीय गोर्खाको एउटा टिचर। उहाँलाई स्कलरसिपमा बुढा नीलकण्ठमा पढाउनु भयो। संयोगले तिखो राम्रो दिमागको व्यक्ति, उहाँले स्कलरसिप पाउनुभयो, उच्च शिक्षा अध्ययन गर्नुभयो, सबै गर्नुभयो। तर एउटा कुरा म तपाईँलाई सम्झाउँछु, मलाई चाहिँ वर्ल्ड ब्याङ्कको सिनियर कन्सल्ट्यान्ट इकोनोमिस्टले फोन गरेर के भन्नुभयो, उहाँ एम्बेसडर पनि हुनुभयो, लाभको पदमा पनि पुग्नुभयो। उहाँले के भन्नुभयो भने पुण्यजी यो कुरा तपाईँले बोलिदिनु होला, म 30 वर्ष 35 वर्षसम्म अनवरत रूपमा विभिन्न नियुक्तिमा बस्दा पनि मेरो 12-13 करोड पनि सम्पत्ति छैन। स्वर्णिम वाग्लेजीको चाहिँ 35 करोडको हाराहारीमा 4वटा अपार्टमेन्ट, करोडौँको सेयर। फेरि एउटा अचम्मको कुरा चाहिँ के छ भने उहाँले डलर एकाउन्ट सार्वजनिक गर्नुभएको छैन। डलर एकाउन्ट, उहाँको श्रीमती भियतनामी, बच्चा कहाँ छन् यो जानकारी दिइएको छैन। फेरि यो मन्त्रीहरूको जीवन चाहिँ रहस्यमय छ। सुदन गुरुङको एउटा बच्चा हामी कठैबरा भन्छौँ, हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ, 72को भूकम्पमा बितेको भनेर आयो, तर उहाँको श्रीमती कहाँ छिन् त? उहाँको म्यारिचुअल स्ट्याटस के हो त? उहाँको फ्यामिली के हो? उहाँको बुवा सुदन गुरुङको एकछिनपछि कुरामा म आउँछु, एउटा पोर्टर, एउटा भरियाको रूपमा सामान्य ढङ्गले जीवन निर्वाह गरेको सोझो ग्रामीण मान्छे। अब पहिला स्वर्णिम वाग्लेजीकै कम्प्लिट गरौँ। स्वर्णिम वाग्लेको बुवा एउटा सामान्य टिचर, स्वर्णिम वाग्लेको अपार्टमेन्ट हेर्नुहोस् है, अनि रोपनीका रोपनी जग्गा, माता तीर्थमै 5-6 रोपनी, कुल सम्पत्ति उहाँको। अनि फेरि अचम्मको कुरा के छ भने उहाँको नगद मौजदात करोडौँ देखिन्छ, अनि फेरि लोन लिएको पनि भन्नुहुन्छ, जबकि लोन लिँदा चर्को ब्याजदर हुन्छ, अनि डिपोजिट राख्दा चाहिँ बचतमा चाहिँ ब्याज कम आउँछ। उहाँहरूले आफ्नो त्यत्रो सम्पत्ति हुँदा, ब्याङ्क ब्यालेन्स हुँदा हुँदा लोन चाहिँ किन लिनुभएछ कि, यो बुझि नसक्नुको कुरा। अर्को रामशरण महतोले 2000 तपाईँको 51 सालतिर, 50-51 सालमा उनी अर्थमन्त्री थिए। अर्थमन्त्री हुँदाखेरि उनले अमेरिकाको लेबर ब्याङ्कमा डलर अकाउन्ट खोलेका रहेछन् र त्यो अकाउन्टमा भएको सम्पत्ति पैसा सार्वजनिक नगरेको हुनाले उनले पदबाट राजीनामा दिनु पर्यो, पदबाट हात झिक्नु पर्यो। भरे त्यत्रो आपद विपद पर्यो, तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि उहाँको पदै गएको थियो भन्ने बित्तिकै स्वर्णिम वाग्लेको डलर अकाउन्टको विषयमा जनताले, नागरिकले पाउनुपर्ने सूचना पाउनु पर्दैन, विवरण पाउनु पर्दैन। अनि अर्को कुरो उहाँको 4-5 ठाउँमा अपार्टमेन्ट, अनि अर्को आफै उहाँ वास्तवमा भन्ने हो भने कस्तो इकोनोमिस्ट हो के? हामीले त के पढाएका थियौँ भने आवश्यकभन्दा ज्यादा लाभिज लाइफस्टाइल, जस्तो फिक्स प्रपर्टी अर्थात् घर सम्पत्ति जोड्नु भनेको चाहिँ अर्थतन्त्र सङ्कुचन गर्नु, किनभने त्यो इन्डस्ट्रिजमा लगानी गरे भए त रोजगारी हुन्थ्यो नि।
हो ओहो
उहाँलाई चारवटा अपार्टमेन्ट किन चाहियो?
हो हो
उहाँका बच्चा एक दुईजना होलान्, उहाँको श्रीमती पनि यहाँ छिन् कि छैनन्, बाहिर होलिन्, भियतनामी हुन् होइन?
हो
त उहाँलाई चाहिँ त्यत्रो घर किन चाहियो क्या? त्यत्रो अपार्टमेन्टमा उहाँले लगानी किन गर्नु? उद्योगमा लगानी गर्नुपर्छ कि पर्दैन?
हो
भनेपछि इकोनोमिस्ट मानिएको अर्थमन्त्रीको दृष्टिकोणै तपाईँको आर्थिक हिसाबले रङ बक्समा छ, एउटा कुरो। दोस्रो मैले तपाईँलाई के भन्नुपर्छ भने उहाँको यो सम्पत्ति पनि अस्वाभाविक देखियो। अर्थमन्त्रीको 35 करोड हाराहारी सम्पत्ति भनेको एकजना मान्छेले जो फ्रिलान्सर हो, कुनै जागिरे पनि होइन, कुनै टप लेभलको कुनै त्यस्तो ऊ पनि होइन, उहाँ फ्रिलान्सर हो।
हो हो
त्यसकारण मैले तपाईँलाई भनिहालेँ, उहाँभन्दा सिनियर इकोनोमिस्ट जो मास्टर हुनुभयो, सबै पद पाउनुभयो, 10-11 करोडभन्दा बढी सम्पत्ति मैले जोड्न सकिनँ जीवनभरिमा भन्नुहुन्थ्यो है।
हजुर हो। अनि अनि हो
अब यो कुरा आयो। अब कुरा गरौँ सुदन गुरुङजी, यो त झनै विचित्र हो, झनै विचित्र, किनभने न उहाँ कहीँको कन्सल्ट्यान्ट, न कुनै जागिरे, न
होइन, बुवा त अनि भारी बोकेरै मैले छोरालाई चाहिँ एसएलसी पास गर्ने, पास गराउने र त्यसपछि अङ्ग्रेजी बोल्न जान्ने बनाउने भनेर कुनै युट्युबमा अन्तर्वार्ता दिँदै थिए त होइन?
हो न कुनै भव्य पढाइ लेखाइ, न केही। हेर्नुहोस् है, अचम्मको कुरा छ। अब उहाँसँग यो अलल्य धन कसरी वर्षा भयो? फेरि आदर्श छाँट्न कति जाने? जन्मिँदा गरिब जन्मिनु अपराध होइन, मर्दा गरिब भएर मर्नु चाहिँ अपराध हो। अझ अर्को आदर्शवादी हेर्नु न, सत्तामा आउनु अगाडि जति कमाए पनि हुन्छ अरे, सत्तामा आएपछि कमाउनु पर्दैन।
हो
सत्तामा आउनु अगाडि अनियमितता गरेर रातो धन अर्थात् रगत कटकटिएको वा कालो धन, घुसखोरीको पैसा, आइएनजिओको डलर त्यसमा थुपारेर हुन्छ भने। अनि यहाँनिर एउटा कुरा चाहिँ म तपाईँलाई बताइदिइहालौँ, अचम्मको कुरा छ।
हजुर
उहाँको बुवाकै एउटा भिडियो छ क्या, मैले तपाईँलाई उ गरौँ है, उहाँको बुवाको यो भिडियो हेरौँ पहिला। उहाँले त खुब जमिनदार ल
तर म चाहिँ सबै लाग्छ कि उहाँ सुन आफ्नो चेप्टो सुन तर म चाहिँ सबै सुन आफ्नो चेप्टो सुन बेचेर तर म चाहिँ सबै सुन आफ्नो चेप्टो सुन बेचेर 5 कट्ठा जग्गा चाहिँ के अरे उ गरेर रहेछ। अनि त्यसको उब्जाउ गर्दै गर्दै हामी सबै खान पुग्यो। तर त्यति पनि पुगेन। मैले चाहिँ तिम्रो टेकिङ भारी पुग्यो, यहाँ पेटी ठेका काम गरेर तिम्रो आमा र म यहाँ आउँदा यहाँ पेटी माथि खुल्लामा यो चुन्नुब्रीको दुइटाको बिचको बिचमा गरेर त्यहाँ चाहिँ गर्दा गर्दा।
ए बाबा, कुरो छर्लङ्ग छ त। उहाँको तपाईँलाई म भन्छु सुन्नुहोस्, उहाँ भनेको भारी बोकेर खानुपर्ने वर्गको मान्छे। अब तपाईँ पनि गोर्खाको, तर तपाईँ बरु घरको अलि सम्पन्न मान्छे मलाई थाहा छ। उहाँ मामुली परिवार, भारी बोकेर खाने भन्ने बित्तिकै निम्नवर्गीय किसान परिवारको सदस्य, पाखोबारी अलिअलि भएको मान्छे। अब उहाँको चाहिँ नेपाल सरकारको भूमि सुधारको मापदण्डभन्दा विपरीत, जबकि एउटा फ्यामिलीसँग जम्मा 70 रोपनीभन्दा बढी पहाडमा जग्गा राख्ने अनुमति छैन, उहाँसँग 230 रोपनी जग्गा, इभन धनकोटामा किन्न भ्याउनु भएको छ, चितवनमा त्यति महँगो 30 कट्टा जग्गा, त्यो अमूल्य जग्गा हो चितवनको, 1.5 बिघा जग्गा, सेयर 4.5 करोड, गाडी घोडा बङ्गला सुन, यो सबै झकिझकाउ कहाँबाट?
ओहो ओहो
जबकि ठमेलमा नाच्ने, डिजे पार्टीमा गाउने, म्युजिक कम्पोज गर्ने मान्छे अहिले पनि 2 कोठा भाडा लिएर बस्न मुस्किल छ। उनीहरूले एउटा अपार्टमेन्ट पनि किन्न सक्दैनन्, 4 कोठाको घर बनाउनु पनि मुस्किल छ।
हो
यो अपार धन चाहिँ कहाँ आयो के? शुद्धिकरण उहाँबाट गर्नु पर्यो। 35 करोड बराबरको सम्पत्ति सुदन गुरुङसँग कहाँबाट थुप्रियो? अब कुरा गरौँ शिक्षा मन्त्री सस्मित पोखरेल। हाम्रो भरत जङ्गमजीले त धेरै कुरा स्पष्ट गर्नुभयो। उहाँको बुवा रमेश कुमार पोखरेलजी राष्ट्र बैङ्कको कार्यकारी निर्देशकबाट रिटायर हुनुभयो।
हो
राष्ट्र बैङ्कको गभर्नरबाट रिटायर भएपछि उहाँ सिनियर त्यही राष्ट्र बैङ्कमै लामो समय काम गर्नुभयो। उहाँ उच्च पदबाट रिटायर हुनुभयो। पछि बाबुराम भट्टराईको सरकारले उहाँलाई गभर्नर नियुक्त गर्यो।
हो
गभर्नरबाट रिटायर भएपछि ट्याक्सी चढेर घर जानुभयो दिपेन्द्र छेत्री।
हो हो
याद गर्नुहोस्, दिपेन्द्र छेत्री। उहाँले के भन्नुभएको थियो? काठमाडौँमा बसेर सरकारी जागिर खाएर सचिव वा मुख्य सचिवबाट रिटायर भए पनि उसले म्याक्सिमम् गर्ने भनेको 4 आना जग्गामा 2 तले घर बनायो, शुद्ध कमाइले भने त्यो ठुलो कुरा भन्नुभएको थियो।
हो। हो।
धेरै ठाउँमा उसले प्रोजेक्ट पाउनुपर्छ, त्यसको लागि शुद्ध तलबले त्यति पनि हुँदैन। तपाईँलाई म भन्छु, एउटा मध्यमवर्गीय परिवारको काठमाडौँमा खर्च 1 लाख हुन्छ होइन, बच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, अब घरमा मान्छे आउँछन्, चिया पानी गराउनु पऱ्यो, के गराउनु पऱ्यो।
हो।
या म तपाईँको यति सम्पन्न पारिवारिक अवस्था भयो भने यहाँ टिकटक लाइभ बस्न थालेको छु होइन। तपाईँहरू आइदिनु भयो, यो समय मेरो टिकटक लाइभमा अलिअलि यसो म एउटा किताब पनि निकालौँ भनेर बसिरहेको छु भने।
ए हो। हो।
अब सस्मित पोखरेलको बुवाले हदै कमाउनु भएको भए 4 करोड 5 करोड त्यहाँभन्दा बढी कति कमाउनुहुन्थ्यो। अहिले उहाँको 30 करोड वरिपरिको सम्पत्ति छ।
होइन यी त हो।
हेर्नुहोस् है, अब कुरा गरौँ हामी तपाईँको अब 101 मन्त्री बालेन शाहजीकै कुरा गरौँ, प्रधानमन्त्रीजी। लाउरे ऱ्यापरले के भन्छन्, भिडियो त सबैतिर आएको छ।
होइन, उहाँले त फेसबुक युट्युबबाट आम्दानी भनेर देखाउनु पनि स्रोत त
हेत्तेरिका, युट्युब फेसबुकबाट कति आम्दानी हुन्छ, अब झन्डै 1.75 करोड भन्नुभएको छ।
वर्षको 6 महिनामा एकचोटि मात्रै भिडियो हाल्नुहुन्छ फेरि युट्युबमा त उहाँले।
जम्मा त्यति हाल्नुहुन्छ होइन। एउटा भिडियो छ के ऱ्यापर
स्ट्याटस पनि महिना दिनमा एउटा दुईवटा हो।
महिना दिनमा एउटा दुईवटा होइन जम्मा। खोइ त हर्क साम्पाङले त्यत्रो हालेर पनि घर किन्न सक्नु भएको छैन होइन।
हजुर हो।
उहाँले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ, जम्मा 2-4 तोला सुन र 2-4 लाख रुपियाँ होला, त्यो पनि म सबै सार्वजनिक गरिदिन्छु भनेर खुल्ला किताब हुनुभएको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म पठाइदिन्छु है, यहाँ हामी हेर्दैछौँ।
हो।
तपाईँको अब यो अनौठो छ क्या, मान्छेको जिन्दगी कस्तो हुन्छ के हुन्छ।
होइन, बालेन शाहको पनि तपाईँलाई के अलिकति सम्पत्तिको स्रोतमाथि शङ्का लागे पुण्य सर?
होइन होइन, सुन्नु न, सबै पारदर्शी त हुनु पऱ्यो नि त।
हो।
अब तपाईँलाई म भन्छु, तपाईँको यो ऱ्यापर लाउरेको एउटा भिडियो हेरौँ न, उहाँको अवस्था कस्तो थियो।
ए
उहाँ अब भनौँ न स्ट्यान्ड नभएको बाइक लिएर आउनुहुन्थ्यो, 1-2-3 सयमा रमाउनुहुन्थ्यो।
ए
बालेनसँग बस्दाखेरि चाहिँ कस्तो खाले कुरा हुन्छ त्यहाँ जस्तो?
हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन। जहिले पनि अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटेको हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भन्दाखेरि खालि उसले पहिलाको कुरा गर्छ कि मिल्छ। हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी त्यो सुन्धारामा होइन, यो त एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन।
ए
अब उसको बाइक थियो एउटा पल्सर बाइक हो कुनै बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो कि, किनभने स्ट्यान्डै थिएन कि त्यहाँ।
भनेपछि स्थिति त यो हो। भनेपछि उहाँको
भने बाइक पार्किङ गर्दा पनि ढालेर राख्नुपर्ने स्थिति र 300को कोठामा बस्ने बालेन शाह अहिले कता प्रधानमन्त्री हो?
सुन कति, सुन 190 तोला हो, 2 किलो जति, 100 तोलामा 1 किलो हुन्छ, 2 किलो जति सुन हो कि होइन।
190 तोला भनेको आजको कारोबार भनेको
अब करोडौँ करोडको हिसाब आयो।
भन्नाले 5-6 करोड आजको हिसाब गर्ने भने सुन मात्रै
अझ एकजना व्यक्तित्वले त अहिलेको मन्त्रीमण्डलका सदस्यले सम्पत्ति नै हाइड गरेका छन्, अझ लुकाएकोमा शङ्का छ भन्नुभयो।
हो।
यो हर्क साम्पाङज्यूले, तपाईँलाई एउटा कुरा भन्छु, हर्क साम्पाङ र सुदन गुरुङमा के फरक छ? हर्क साम्पाङ बाहिर जानुभयो, इराक अफगानिस्तान जानुभयो, नारी खियाउनु भयो, पाखुरा खियाउनु भयो।
होइन, हर्क साम्पाङले त सुदन गुरुङको सम्पत्ति लिएर अहिले सेयरै गर्नुभएको छ त स्ट्याटस।
सुन्नु,
अब यो जेनजी, अब नेपाली कम्युनिस्ट पार्टी निकट एकजना जेनजी रेड फोर्सकी संयोजक हुनुहुन्छ स्मृति तिमिल्सिना, उहाँले कसले बोलेको कुरालाई सुदन गुरुङको सम्पत्ति कसरी यसरी वात्तै बढ्यो, हिजो 20 वर्षसम्म काठमाडौँको समयमा होइन डिजे काम गरेर होइन, अब त्यो त्यस्तो गरेको मान्छे यता 10 वर्षमा कति 30-35 करोड सम्पत्ति कसरी बढ्यो भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
बढ्यो होइन के, सुन्नु न, 1 करोडबाट 2 करोड हुन बहुत मुस्किल छ सर।
त्यसलाई हो हो, तर 30-35 करोड हो।
सुन्नु सुन्नु, 1 करोडबाट 2 करोड हुन कति हुनुपर्छ थाहा छ? 100 लाख थपिनुपर्छ, 100वटा लाखका गड्डीहरू थपिनुपर्छ क्या, करोडौँको सेयर यो गाडी घोडा।
हो
किनभने तपाईँलाई मैले भनिदिइहालौँ, फ्री तिब्बतको लागि बारबारा फाउन्डेसन लगायतका आइएनजिओहरूले डलर खेती गरेको छ। अमेरिकनहरूले एउटा प्रतिवेदन निकालेका छन्, नेपालमा सबभन्दा बढी करोडौँ डलर उनीहरूले फ्री तिब्बतको लागि लगानी गर्छन्। हुन त हिजो चिनिया महामहिम राजदूत माओ चिङिङले स्पष्ट रूपमा भेटेर, फेरि माओ भनेर पुराना माओ नेता होइन, चिन नेपालको लागि चिनिया राजदूत, ताइवान सम्बन्धी कुनै पनि गतिविधि नहोस्, तिब्बत सम्बन्धी पनि कुनै पनि गतिविधि नहोस् र तिब्बती सरकारको कुनै पनि समारोहमा नेपालको प्रतिनिधि नजाओस् भनेर चेतावनीको भाषामा कुरा गरेको समाचार पनि हामी कहाँ आइसक्यो।
हो।
भनेपछि तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने यो सम्पत्ति ज्यादै अस्वाभाविक हो, अस्वाभाविक भन्दा अस्वाभाविक छ। सस्मित पोखरेलको बुवाको अब यहाँ के छ भने सस्मित पोखरेलको बुवामाथि नै अनुसन्धान हुनसक्छ। अनि बालेन शाहजीको पनि सोसियल मिडियाबाट त्यत्रो वर्षा भएको देखिन्छ, यो पनि एउटा आश्चर्यजनक छ। स्वर्णिम वाग्लेको आश्चर्यजनक छ। सबै मन्त्रीमण्डलमा भएका यिनीहरू वास्तवमा अरूलाई आरोप लगाउने। ल मैले तपाईँलाई अघि उदाहरण बारम्बार के दिन खोजेँ भने हर्क साम्पाङज्यू धरानमा आफ्नो दाजुको घरमा बस्नुहुन्छ, खोटाङमा उहाँका केही बारीहरू छन्, खेतहरू छन् जो सगलमा छ।
हो।
उहाँको दाजु लाउरे, उहाँले 4 कोठे 5 कोठे 2 तला 1 तला घर बनाउन सक्नुपर्ने हो नि, किनभने उहाँ अफगानिस्तान गएर आउनुभयो, इराक गएर आउनुभयो।
हो।
तर उहाँले चाहिँ 4 आना जग्गा पनि 1 धुर 10 धुर जग्गा पनि जोड्न सक्नु भएन, 4 कोठे घर पनि बनाउन सक्नु भएन, जबकि उहाँ मेयर पनि हुनुभयो। सुदन गुरुङ त आजभन्दा अगाडि एउटा पनि राजकीय पदमा छैनन्, कसरी चाहिँ 35 करोड कमाए?
होइन, आज सरकारले जस्तो मन्त्री परिषदको बैठक बस्यो र पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको संयोजकत्वमा चाहिँ सम्पत्ति जाँचबुझ छानबिन आयोग समिति गठन गर्ने भन्ने निर्णय गरेको छ। कसरी हेर्नु, पूर्व न्यायाधीशको नेतृत्वमा सम्पत्ति छानबिन आयोग समिति गठन गरिएको छ, कसरी?
अब यो भने त तपाईँको अख्तियार सम्पत्ति शुद्धिकरण central investigation bureau of police अविश्वास गरे हो कि होइन, त्योसँग कोअर्डिनेसन गर्न खोज्या हो कि?
ए निकमाउन खोज्या?
अब यसको कार्यादेश पहिला हेर्नुपर्छ, किनभने विगतमा अख्तियारको सौता हालेको भनेर शाही आयोग गठन भएको थियो राजाको पालामा, त्यो पछि अदालतको फुल बेन्च चाहिँ खारेज गरिदिएको थियो त्यसलाई।
हो। हो।
तत्कालीन न्यायाधीश मिनबहादुर, प्रधान न्यायाधीश मिनबहादुर रायमाझीज्यूको इजलास थियो। अब यहाँ एउटा अर्को कुरो पनि मैले ध्यान आकर्षण गर्छु।
मैले सम्पत्ति छानबिन गर्ने यो आयोगले के छ, राम्रोसँग निष्पक्ष भएर अध्ययन गरेर अनुसन्धान गरेर प्रतिवेदन बनाउला त?
अब सुरुवात त मन्त्रीबाटै गर्नु पर्यो नि, किनभने तपाईँलाई म एउटा पौराणिक
ए सम्पत्तिको? ए अहिले सरकार भएकै मन्त्रीहरूबाट सम्पत्तिको अनुसन्धान गर्नु पर्यो।
हो एक्ज्याक्टली हो, हर्क साम्पाङले त्यही भन्नुभएको छ। एउटा पौराणिक कथा सम्झाउँछु, सीता
होइन, अब जस्तो पहाडमा त जस्तो 75 रोपनीसम्म मात्रै अब राख्न पाउने व्यक्तिले स्वामित्व ग्रहण गर्न पाउने भनेर अब भूमि सम्बन्धी हदबन्दी ऐन छ, तर सुदन गुरुङको 221 रोपनी भन्ने कुरा आयो, के हो पनि सर?
अनि तराईमा पनि 10 बिघा हो, बालेन शाहजीको 230 रोपनी, अनि कहाँबाट आयो यत्रो है? अनि बालेन शाह
भन्नाले यो छानबिन होला त? अब आजको आयोग गठन गर्ने निर्णय गर्यो सरकारले पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको नेतृत्वमा संयोजकत्वमा।
अब गरोस्, आफ्नो पनि गरोस् भनेर खोजे हो कि गरोस् छानबिन सबैको, तर यो प्रतिशोधको हतियार नबनेर उहाँहरूको पनि स्रोत के हो, कर तिर्नु भएको छ कि छैन, कर तिरेको भए प्यान नम्बर के हो, उहाँहरूले कुन स्रोतबाट आर्जन गर्नुभयो। भिक्टर ह्युगो एउटा विश्वप्रसिद्ध भनाइ छ क्या, तिमी गरिब भएर जन्मिनु कुनै पाप र अपराध होइन। तर
होइन, सुदन गुरुङले त्यही लेख्नु भएको छ, हेर्नुहोस् है,
त्यो भिक्टर ह्युगोको भनाइ हो कि जसलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले आदर्श मान्नुहुन्छ।
पछि डिलिट गर्नुभयो।
उहाँले के भन्नुभयो, तर एउटा मानिस गरिबीमै मर्छ भने त्यो चाहिँ उसको जीवनको सबभन्दा ठुलो भुल हो, तर त्योभन्दा नि ठुलो पाप के हो त्यो चाहिँ उहाँहरूले लेख्नु भएन।
हो।
अतृप्त आत्मा भएर लुटेर कुटेर काटेर वा तपाईँको भ्रष्टाचार गरेर कमाउनु चाहिँ महापाप हो। भ्रष्टाचार वा अपराध गरेर कमाउनुभन्दा तिमी गरिब जन्मिएर गरिबै मर भनेको छ भिक्टर ह्युगोले। सुन्नुहोस् है, गरिब हुनु अपराध होइन नि, कसैले जिन्दगीभरि सङ्घर्ष गर्दा पनि गरिबीबाट छुटकारा मिल्दैन। अर्को उहाँहरूले स्थापित गरेको एउटा गलत न्यारेटिभ्स के छ भने गरिबहरू भ्रष्ट हुन्छन् र अब जान्नेलाई
उहाँहरूले चाहिँ फेरि हामी सरकारमा आएर भ्रष्टाचार गरे र हामीले त पहिले कमाएर आएको हो भन्ने उहाँहरूको तर्क छ क्या।
अनि पहिले कमाएको पनि त स्रोत होला नि, पहिला कसरी कमाउनु, यो झन् खतरनाक कुरो हो नि त, सरकारमा नआउँदै कसरी कमाउनु हो कुनै।
त्यही भएर मान्छेहरूले उनका समर्थकले भनेका छन्, अब हेर्नुहोस् त मन्त्रीहरू यति धनी छन्, सुनै सुन पहेँलापुर छन्, त्यही हिसाबले यिनीहरूले अब एक रुपियाँ भ्रष्टाचार गर्दैन किनभने यिनीहरू आफै पहिले सम्पन्न छन् भन्ने कुरा आएको छ क्या अहिले।
ए त्यसो रे, त्यसो भए संसारमा तपाईँलाई म भन्छु, विनोद चौधरीले किन त्यत्रो, उनी त धनी नै थिए, सांसद बनेर आफ्नो शक्तिको दुरुपयोग गरेर बाँसबारी छाला जुत्ता लगायतका विभिन्न ठाउँका जग्गा किन कब्जा गरे? अनि सुनको थालमा चाँदीको चम्चा लिएर, के अरे चाँदीको थालमा सुनको चम्चा लिएर दीपक भट्ट जन्मिया होइन?
हो।
अनि दीपक भट्टले यत्रो अनियमितता किन गरे त? कुरा त यहीँ छ।
हो।
त्यस कारणले गर्दाखेरि तपाईँलाई म प्रष्टाप्रष्टी के भन्न चाहन्छु भने यहाँनिर गरिबहरू भ्रष्ट हुन्छन् भन्नु गरिबीप्रति गरिबप्रति उपहास हो। सन्त नेता किसुनजी कुनै माडवारी समुदायमा धनाढ्य परिवारमा जन्मिनु भएको थिएन।
हो हो।
मनमोहन अधिकारी पनि अनि मदन भण्डारी पनि वा पुष्पलाल पनि, अब्राहम लिङ्कन, माओ कोही अलग्गै धन भएको परिवारमा जन्मिया होइन।
हो
र विनोद चौधरी पनि ज्यादै धनी परिवारमा जन्मिया हुन्, दीपक भट्ट पनि धनी परिवारमा जन्मिया हुन्, तर उनीहरू किन भ्रष्ट भयो त?
हो
त्यसकारण यो प्रवृत्तिसँग जोडिएको कुरा हो। एउटा कुरा, धनीहरू स्वस्थ हुन सक्छन्, गरिबहरू पनि स्वस्थ हुन सक्छन्, धनीहरू पनि भोकाउडुस भएर धेरै चुस्न सक्छन्, गरिबहरू पनि भोकाउडुस हुन सक्छन्। अब यहाँ हेर्नुहोस्, यो सरकारको एउटा नीतिगत निर्णयले कति असर पर्दो रहेछ, एउटा मान्छेको मायाले कति फरक पार्दछ भने जस्तो सांसदहरूले स्वकीय सचिव राख्ने निर्णयको विरुद्ध हामी जानुपर्ने हो। 30
होइन, योभन्दा अघिल्लो सरकार सुशील कार्की नेतृत्व सरकारले सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने सुविधा कटौती गरेको थियो, तर यो सरकारले फेरि त्यो सुविधा चाहिँ बिउताउँदैछ भन्ने समाचार आइरहेको छ।
एकदम गलत हो नि त।
र राज्यलाई वार्षिक रूपमा 20 करोड व्ययभार पर्ने भयो, आर्थिक भार पर्ने भयो।
होइन, सुन्नु, तपाईँको 30,000 मासिक तलब दिएर महिनाको तपाईँको 1 10 100 हजार 10,000 लाख 10 लाख 85,50,000 रुपियाँ मासिक रूपमा पिएहरूको लागि जान्छ सबै सांसदको है।
कसरी हेर्नु पुण्य सर? हो हो
वर्षको 9 करोड 90 लाख जाने रहेछ र 5 वर्षको चाहिँ 49 करोड रुपियाँ, 49 करोड 50 लाख रुपियाँ जान्छ।
अनि ए
भन्ने बित्तिकै यो पैसा
30,000 भन्दा माथि हुन्छ, 43,000 हुन्छ नर्मल्ली स्वकीय सचिवहरूको।
हो भने
त्यो गर्दा त 7-8 करोड के अरे 25-30 करोड पुग्छ झन्डै।
हो। अनि यो पैसा कहाँबाट बिहोर्ने? राज्य कोषबाट होइन। राज्य कोषलाई किन क्षति पुर्याउने? सांसदलाई पिए किन राख्नु पर्यो? यो भाग शान्ति जय नेपाल, रोटी ल्याउने भुटी खाने मेलोमेसो भयो, एउटा कुरा। दोस्रो, तपाईँले ख्याल गर्नु के पर्छ भने अहिले देश एउटा यस्तो मोडमा पुग्दैछ। मैले भनिहालेँ, हर्क साम्पाङले एउटा नैतिक खाता खोल्नु हो। त्यो भने के भने सम्पत्ति शुद्धिकरण र सम्पत्ति विवरण चाहिँ सांसदहरूको पनि चाहियो। हेर्नुहोस्, यहाँ मन्त्री हुन नसकेका, भविष्यमा मन्त्री हुन सक्ने सांसदहरू कति छन् कति, जसले अहिले मन्त्रीमण्डलमा रहेकाहरूको भन्दा कालो धन थोपरेका छन्। आफ्नो टाउकोमा आफै आगो सल्काउनु, सीताजीलाई चरित्रहीनको बात लाएपछि उनले अग्नि परीक्षा दिएकी थिइन् आफैले र सुनझैँ खारिएर पतिव्रता कहलाएकी थिइन्। हो, यो क्याबिनेटका मन्त्रीहरूमाथि अब जनताको शङ्का छ, उहाँहरूमा को निष्ठामाथि घनघोर शङ्का हुनाले अब उहाँहरूले के गर्नु पर्यो भने आफ्नो सम्पत्ति आफ्नोबाट सुरु गर्नु पर्यो क्या। अब रवि लामिछानेजीको गर्नु पर्यो, अरूको गर्नु पर्यो, होइन, बालेन शाहजीको गर्नु पर्यो। अब रविजी त के हुनु बिचरा, अब आज भेट्न गएको रे।
होइन, रवि लामिछानेलाई प्रधानमन्त्री बालेन शाहले भेट्नै दिएनन् भन्ने कुरा आयो। बालुवाटारमा 45 मिनट कुर्दा समेत भित्र प्रधानमन्त्री बालेन शाहले आफ्नो बच्चा खेलाइरहे, छोरी खेलाइरहे, तर रविलाई भेट दिएनन् भन्ने कुरा आयो। यो के हो पुण्य सर? उपसभामुख चयनसम्म उनीहरूको मतभेद त आज झन् छताछुल्लो भएर आएको जस्तो देखियो। अब बोलचालै बन्द हुने हो कि अवस्था त्यस्तो पो आयो त पुण्य सर, कसरी हेर्नुभयो?
अब यहाँनिर तपाईँको रवि लामिछानेलाई भेटै नदिएको भन्ने कुरा हामीले बुझ्यौँ।
हो हो।
अब यसको मतलब चाहिँ तिमी आफ्नो थान्कोमा बस, म आफ्नो काम गर्छु, तपाईँ चाहिँ मेरो कार्यक्षेत्रमा हस्तक्षेप नगर्नुहोस्।
ए त्यो सन्देश हो।
हो, म बरु छोरी खेलाएर बस्छु, तपाईँले ल्याएको फरमाइस पुरा गर्न बाध्य छैन भनेर अब उहाँले तपाईँको अब रविजीलाई भेट्नु भएन होला। अब यही हो संस्कार भने के हो, संस्कारहीनता भने के हो भन्ने कुरा चाहिँ यही हो। अब यहाँ चाहिँ तपाईँको प्रेमराज अधिकारीजी कार्की रहेछ है संयोजक चाहिँ। यहाँ कतिपय ठाउँमा चाहिँ अब
यो भन्नाले अहिले जस्तो जेनजी आन्दोलन क्रममा सुरक्षा संयन्त्रबाट भएको कमजोरीको बारेमा अध्ययन गर्न चाहिँ पूर्व न्यायाधीशको नेतृत्वमा तपाईँले भन्नुभयो जस्तै उहाँको नेतृत्वमा चाहिँ अहिले छानबिन समिति, सुरक्षा कर्मी थप छानबिन गर्न समिति गठन भन्ने कुरा आयो प्रेमराज कार्कीको नेतृत्वमा।
हो प्रेमराज कार्कीको नेतृत्वमा बनेकोमा नेपाल प्रहरीको एआइजी टेक प्रसाद राई र
पहिलाको पूर्व अतिरिक्त सुबोध अधिकारी
पहिलाको अर्को एआइजी सुबोध अधिकारी दुईजना पनि थपिनु भएको छ।
हो।
ठिक छ, गर्नुहोस्। यो 14 गतेको घटनाको, 24 गतेको घटनाको विषयमा पब्लिकले जुन जिज्ञासा राख्नु भएको छ त्यो समन गर्नुपर्छ र यो विषय दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब अर्को चाहिँ इन्ट्रेस्टिङ कुरा तपाईँलाई मैले बताइदिइहालौँ, यहाँ अनेक अनेक भइरहेछ। अब हेर्नुहोस् है, मुस्ताङमा युरेनियम उत्खनन गर्न अमेरिका र अस्ट्रेलियाको डिजाइनबारे सूचना माग्न नेपालको प्रधानमन्त्री कार्यालयमा पुगे अधिवक्ता सूर्य श्रेष्ठ, ध्रुव श्रेष्ठ भनेर आइरहेछ।
होइन, अहिले सरकारले चाहिँ जसरी अहिले सरकारले चाहिँ सैन्य गठबन्धनमा कुनै पनि विश्वको सैन्य गठबन्धनमा देशको सैन्य गठबन्धनमा सहभागी नहुने भन्ने हिसाबको निर्णय आयो भन्ने आयो, त्यसमा चाहिँ युरेनियम को उत्खनन गर्न चाहिँ फेरि अमेरिका अस्ट्रेलिया दिने यो विषयमा चाहिँ सरकार सचेत हुनुपर्छ। यता सैन्य गठबन्धनमा सहभागी नहुने भन्ने, तर नेपालको सबैभन्दा महँगो धातु यो उत्योगको विषयमा चाहिँ उनीहरूलाई अध्ययन अनुसन्धान गरेर फेरि खानी कब्जा गर्न दिनु खोजेको त होइन भन्ने हिसाबको चर्चा भएको छ कि पुण्य सर, यही विषयमा यो
एकदमै सही होइन। यो त उहिलेदेखि नेपालको अमूल्य युरेनियम उत्खनन गर्ने कुरामा हस्तक्षेप बढाउन अमेरिकी कम्पनीहरू, विदेशी कम्पनीहरू सक्रिय भएको भन्ने कुरा त आइरहेको थियो। यो ठुलो कुरै भएन। अब यो विषय हेर्नुहोस्, एमसिसी को थ्रुबाटै विदेशी सेना आउन सक्छ यहाँ सिभिलमा, होइन, नयाँ तरिका अपनाएको हुनसक्छ।
हजुर,
एसपिपी पास गर्नै पर्दैन, अरू कुनै सोफा पास गर्ने अनि एमसिसी कार्यान्वयन गर्ने, यही मुस्ताङको युरेनियम उत्खनन गर्ने नाममा, अमूल्य युरेनियम उत्खनन गर्ने नाउँमा अमेरिकी सेना यहाँ छिर्न सक्छ। किनभने तपाईँलाई एउटा न्युजमा पढिरहेको चाहिँ सुनाउँछु, यो कुनै नेपालको आन्तरिक राजनीतिमा गरिएको प्रोपोगान्डा होइन। गृहमन्त्री सुदन गुरुङसँग चाहिँ चाइनिज राजदूतले भेटेको विषय, तिब्बत र ताइवान सम्बन्धी गतिविधिबाट टाढा रहन चीनको नेपाललाई दबाव। गृहमन्त्रीसँगको भेटमा चिनिया राजदूतले तिब्बती नेतृत्वको शपथ समारोहमा सरकारी सहभागिताबारे चासो राखे र काठमाडौँमा ताइवान सम्बन्धी गतिविधि देखिएको भन्दै चिन्ता व्यक्त गरे। चीनका राजदूत चाङ माओएङले गृहमन्त्री सुदन गुरुङसँग भेट गर्दै नेपालमा तिब्बत र ताइवान सम्बन्धी गतिविधिबाट टाढा रहन दबाब दिएका छन्। राजदूतले नेपालमा तिब्बती शरणार्थी, ताइवान झन्डा प्रकरण र तिब्बती नेताको शपथ समारोहमा नेपाल सरकारको सहभागिता नहोस् भन्ने चासो व्यक्त गरेका थिए। गृहमन्त्रीले नेपालले एक चीन नीति कायम राख्ने र नेपालको भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्। नेपालको लागि चीनका राजदूत चाङ माओएङले गृहमन्त्री सुदन गुरुङसँग सोमबार अनौपचारिक तर स्पष्ट कुरा गरे, जसमा उनले नेपालमा तिब्बत र ताइवान गतिविधि सम्बन्धी विभिन्न चासोहरू उठाएका छन् र काठमाडौँ बेजिङ विरुद्धका विदेशी स्वार्थको मञ्च नबन्ने सुनिश्चितता माग गरेका छन्। उक्त बैठकमा सहभागी दुई अधिकारीका अनुसार चिनिया राजदूतले नेपालमा रहेका तिब्बती शरणार्थीहरूको दर्ता स्थिति लगायत विषय उठाएका थिए र नेपाली भूमिमा रहेका तिब्बतीहरूका पृथकतावादी गतिविधि जारी राखेको जस्ता विषय उठाएका थिए। उक्त बैठकमा सहभागी एक अधिकारीले भने उनले काठमाडौँमा ताइवान सम्बन्धी गतिविधिबारे आएको रिपोर्टमा पनि गृहमन्त्रीको ध्यान आकर्षण गराए। खास गरी एक महिना अगाडि राजधानीमा आयोजित एक सांस्कृतिक कार्यक्रममा कसैले एकछिनको लागि ताइवानी झन्डा देखाइएको विषय उल्लेख गरे। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका एक एक अधिकारीले कान्तिपुरसँग कुरा गर्दै आफ्नो नाम उल्लेख नगर्ने शर्तमा बैठकको यो विवरण दिएका हुन्। गत मार्च 28मा एभरेस्ट नेपाल कल्चरल ग्रुपले आयोजना गरेको 13औं अन्तर्राष्ट्रिय लोक महोत्सवमा ताइवान, जर्मनी, दक्षिण अफ्रिका र इस्टोनिया लगायतका 11 देश तथा क्षेत्रीय प्रतिनिधि सहभागी थिए। सो कार्यक्रममा केही समयको लागि ताइवानी झन्डा फहराइएको थियो, जुन विरोधपछि हटाइयो। गत वर्षको जेनजी आन्दोलनको क्रममा सडकमा देखिएको तिब्बत ओरिजिन्स ब्लड टिओबी समर्थित युवाहरू जो तिब्बती शरणार्थीसँग जोडिएको आरोप खेपिरहेका छन्, उनीहरूलाई समर्थन गरेको आरोप खेपिरहेका गृहमन्त्री गुरुङ यसलाई गृहमन्त्रीले बारम्बार अस्वीकार गर्दै आएका छन्। लाई राजदूतले सो भेटघाटको सुरुमै नयाँ जिम्मेवारीको लागि बधाई दिएका थिए। अक्टोबरमा फेसबुक मार्फत गुरुङले आफ्नो राजनीतिक अभियान भनेर यसरी आएको छ। उक्त भेटघाटमा चिनिया राजदूतको सबैभन्दा मुख्य चासो आगामी मे 27मा भारतको धर्मशालामा हुने केन्द्रीय तिब्बती प्रशासनको प्रमुख सिक्योङ पेङमा छिरिङको दोस्रो 5 वर्षे कार्यकालको शपथ समारोहको विषय थियो। उक्त समारोह नेपालको सरकारको कुनै पनि तहको सहभागिता नहोस् भनेर उनले ध्यानाकर्षण गराए भनेर यसरी आएको छ।
होइन, यहाँनिर अर्कोसँग जस्तो नेपालले चाहिँ कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भन्ने बालेन सरकारको नीति रहेको छ अथवा त्यो ढङ्गको निर्णय आयो भन्ने कुराहरू आइरहेको यसमा हर्क साम्पाङले एमसिसी एसपीको जसरी विरोध गर्नुभएको थियो त्यो अभिव्यक्तिले पनि काम गरेको छ कतै न कतै।
एकदम काम गरेकै त्यसैले हो। नेकपा एमाले र श्रम संस्कृतिको विरोधको कारण उहाँहरू अलिकति ब्याक भए जस्तो देखिए पनि,
तर युरेनियम हेर्नु त उत्खनन गर्न चाहिँ फेरि विदेशीलाई दिने जस्तो कुरा आयो।
अब पछिल्लो ढोकाबाट, ब्याकडोरबाट, ब्याकयार्डबाट उहाँहरूभित्र छिर्ने र वितण्डा मचाउने अवस्था आउन सक्छ विदेशीहरू, किनभने कुनै न कुनै रूपमा यो सरकारमाथि इन्टरनेसनल इन्फ्लुएन्स भएकै देखिन्छ। र याद गर्नुहोला, अहिले जति चकाचौधको प्रचार गरे पनि सरकारले के चाहिँ खास राम्रो काम गर्न सक्यो त मलाई बताउनु न। हुन त हनीमुन पिरियड भन्छन्, के भन्छन्,
होइन, रवि बालेनकै सम्बन्ध नै आजको कुराले त हेर्नु त 45 मिनटसम्म बालेनलाई कुरायो भन्ने हिसाबले त सम्बन्धै पुरै बोलचालै बन्द हुने, सम्पर्क एकअर्कामै सम्पर्क नहुने अवस्था त होइन भनेर मान्छेले भन्न थाले नि।
होइन। रवि लामिछानेलाई अहिले बालेनले जे भन्यो त्यही गराउने अवस्था बनिसकेको छ, किनभने उहाँ रबर स्ट्याम्प सभापतिको रूपमा हुनुहुन्छ,
ए नाम मात्रको हो।
उहाँको कुरा खानुहुन्न र आज उहाँलाई निराश
बालेनलाई रोक्न सक्ने कसैको हिम्मत छैन पार्टीभित्र अब।
त्यो देखियो, किनभने उहाँहरूलाई जसले स्थापना गरे हो, जसले यहाँसम्म ल्याइदिए हो, त्यो शक्ति केन्द्रको आशीर्वाद रविको शिरमाथिबाट हटेर बालेनको शिरमाथि गएको छ भन्ने बित्तिकै आशीर्वाद बिना त कोही बलशाली हुँदैन। बुस्टर डोज जो लगाउनु पर्छ नि त्यो रविलाई होइन बालेनलाई लगाइएको छ कि।
हजुर, त्यही नै होइन। हस्, यो मात्र समाज। धन्यवाद पुण्य।
Thank you so much.